दर्शकवृन्द नमस्ते। तपाईहरूले हेर्दै हुनुहुन्छ विशाल एन्टरटेनमेन्ट। आज हामीले यस्तो खुसीको खबर लिएर आएका छौँ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारासम्म पुग्न सफल भएको नेपाल प्रहरीले दावी गरेको छ। निर्मला हत्याको 6 महिनापछि प्रहरी हत्यारा पत्ता लगाउन सफल भएको हो। प्रहरी मुख्यालय उच्च स्रोतका अनुसार 1-2 दिनभित्रै हत्यारा सार्वजनिक गर्ने तयारी भइरहेको छ। निर्मलाका हत्यारा पत्ता लगाउन र पीडित परिवारलाई न्याय दिन नसकेको भन्दै प्रहरीको चर्को आलोचना भइरहेको छ। सो प्रकरणलाई सरकारले असफलतासँग जोडेर प्रतिपक्षी सहितले आवाज उठाउँदै आएका छन्। सरकारले भने 95% अपराधका घटनामा नेपाल प्रहरीलाई सफलता मिलेको दावी गर्दै निर्मला प्रकरणमा गम्भीर छानबिन भइरहेको बताउँदै आएको छ। केही दिन अघि प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले निर्मला हत्याका दोषी सिंहदरबार र बालुटारमा भए पनि कारबाही गरेरै छाड्ने बताएका थिए। निर्मलाको हत्यारा पत्ता लागे पनि उसको परिचय गोप्य राखिएको छ। यसअघि दिलीप सिंह विष्टसहित प्रहरीले घटनामा संलग्न भनी सार्वजनिक गरिएकाहरू डिएनए परीक्षा नमिलेपछि छुट्दै आएका छन्। यसपटक पनि त्यस्तै नहोस् भन्नका लागि सजगता अपनाउँदै दोषी सार्वजनिक गर्न हतार नगरिएको दावी प्रहरी स्रोतको छ। यसपटक भने डिएनए परीक्षण समेत मिलेको स्रोतले बतायो। हत्यारा निर्मलाकै घर आसपासका व्यक्ति भएको र उसले पटक पटक बलात्कार घटना घटाएको बताइएको छ। यद्यपि पहुँचवाला भएका कारण अहिलेसम्म कानुनी कारबाहीको दायरामा ल्याउन नसकेको दावी प्रहरीको छ। निर्मलाको गत 10 साउनमा बलात्कार भएको थियो। दर्शकवृन्द, तपाईहरूलाई यो हाम्रो पोस्ट कस्तो लाग्यो? तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन परे जानकारी सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।